विश्वको भूगोलमा इराटोस्थेनिजका योगदानहरू। विश्वका भूगोलमा इराटोस्थेनिजका विभिन्न योगदानहरू। पृथ्वीको वैज्ञानिक नक्सा तयार गरे इराटोस्थेनिजले। पृथ्वीको व्यास, परिधि, झुकाव, सूर्य र पृथ्वी बीचको दूरी पत्ता लगाए। अक्षांश र देशान्तरको पत्ता लगाए। ल्याटिच्युड र लङ्गिच्युड शब्दको प्रयोग गरे इराटोस्थेनिजले। इराटोस्थेनिजले पृथ्वीको व्यास, परिधि, झुकाव, सूर्य र पृथ्वी बीचको दूरी पत्ता लगाए। ल्याटिच्युड र लङ्गिच्युड शब्दको प्रयोग गरे। इराटोस्थेनिजका योगदानहरू। पृथ्वीको वैज्ञानिक नक्सा तयार गरे। पृथ्वीको व्यास, परिधि, झुकाव, सूर्य र पृथ्वी बीचको दूरी पत्ता लगाउने। ल्याटिच्युड र लङ्गिच्युड शब्दको प्रयोग गर्यो। अक्षांश र देशान्तर शब्दको प्रयोग गर्यो इराटोस्थेनिजले। अब अर्को विश्वको पहिलो नक्सा 6औं शताब्दीमा बनाउने एनाक्सिमेन्डर। विश्वको पहिलो नक्सा 6औं शताब्दीमा बनाउने एनाक्सिमेन्डर। जीआईएस को सुरुवात गर्ने डाक्टर रोजर 1968मा बेलायतका थिए उहाँ। जीआईएस को सुरुवात गर्ने व्यक्ति डाक्टर रोजर 1968, उहाँ बेलायतका थिए। आइयुजिसी को सुरुवात गर्ने, आइयुजिसी 1919 जर्मनीमा सुरुवात भएको यसको। अनि आइएचओ, इन्टरनेसनल हाइड्रोग्राफी अर्गनाइजेसनको स्थापना 1921मा मोनाकोमा भएको हो। अनि IUGC, International Union of Geodesy and जियोफिजिक्सको स्थापना 1919मा जर्मनीमा भयो। International Union of Geodesy and जियोफिजिक्सको स्थापना 1919मा जर्मनीमा भएको हो। आइएचओ, इन्टरनेसनल हाइड्रोग्राफी अर्गनाइजेसन 1921 मोनाकोमा भएको हो। त्यसपछि विभिन्न भूभागको खोजकर्ताहरूको नाम यहाँ दिएको छ। विभिन्न भूभागको खोजकर्ताहरू। अमेरिकाको खोजी गर्ने क्रिस्टोफर कोलम्बस इटलीका थिए, 1992मा खोजी गरेको। अमेरिकाको खोजकर्ता क्रिस्टोफर कोलम्बस इटलीका थिए, 1992मा खोजी गरेको। अमेरिकाको खोजकर्ता क्रिस्टोफर कोलम्बस इटलीका थिए, 1992मा खोजी गर्यो। पश्चिमी द्वीपको खोजकर्ता क्रिस्टोफर कोलम्बस, पश्चिमी द्वीपको खोजकर्ता क्रिस्टोफर कोलम्बस इटलीका थिए, 1992मा खोजी गरेको। पश्चिमी द्वीपको खोजकर्ता क्रिस्टोफर कोलम्बस इटलीका थिए, सन् 1492मा खोजी गरेको। पश्चिमी द्वीपको खोजकर्ता क्रिस्टोफर कोलम्बस इटलीका थिए, 1492मा खोजी गरेको। क्रिस्टोफर कोलम्बसले 1492मा दुईवटा ठाउँको खोजी गर्यो। एउटा अमेरिकाको खोजी गर्यो, अर्को पश्चिमी द्वीपको खोजी गर्यो। कहिले खोजी गर्यो त? 1492मा। अमेरिकाको र पश्चिमी द्वीपको खोजकर्ता क्रिस्टोफर कोलम्बस हो, जुन चाहिँ इटलीका थिए। उहाँ 1492मा अमेरिका र पश्चिमी द्वीपको खोजी गरेका थिए। त्यसपछि भारतको खोजकर्ता भास्को डी गामा, उहाँ पोर्चुगलका थिए, 1498मा खोजी गरेको हो। भारतको खोजकर्ता भारतको खोजकर्ता भास्को डी गामा पोर्चुगलका थिए। 1498मा चाहिँ उहाँले खोजी गर्नुभयो। भारतको खोजकर्ता भास्को डी गामा पोर्चुगलका थिए, 1498मा खोजी गरेको। भारतको खोजकर्ता भास्को डी गामा पोर्चुगलका थिए, 1498मा खोजी गरेको। भारतको खोजकर्ता भास्को डी गामा पोर्चुगलका थिए, 1498मा खोजी गरेको। ब्राजिलको खोजकर्ता पेट्रो आल्मारेज पोर्चुगलका थिए है। ब्राजिलको खोजकर्ता भारतको ठ्याक्कै 2 वर्षपछि चाहिँ भारतको खोजी भयो है। भारतको 2 वर्षपछि ब्राजिलको खोजी भएको छ। ब्राजिलको खोजकर्ता पेट्रो अल्मारेज पोर्चुगलका नै थिए है। कहिले खोजी गर्यो त सन् 1500मा खोजी गरेको हो। पश्चिमी द्वीपको खोजकर्ता क्रिस्टोफर कोलम्बस, अमेरिकाको खोजकर्ता क्रिस्टोफर कोलम्बस, अमेरिकाको खोजकर्ता क्रिस्टोफर कोलम्बस, पश्चिमी द्वीपको खोजकर्ता क्रिस्टोफर कोलम्बस, भारतको खोजकर्ता भास्को डी गामा पोर्चुगलका 1498मा, ब्राजिलको खोजकर्ता पेट्रो अल्मारेज, ब्राजिलको खोजकर्ता पेट्रो अल्मारेज सन् 1500मा खोजी गरेको पोर्चुगलका थिए। भारतको खोजकर्ता भास्को डी गामा पोर्चुगलको 1498मा, ब्राजिलको खोजकर्ता पेट्रो अल्मारेज पोर्चुगलका सन् 1500। न्युजिल्यान्डको खोजकर्ता आबेल तस्मान नेदरल्यान्डका थिए। न्युजिल्यान्डको खोजकर्ता न्युजिल्यान्डको खोजकर्ता आबेल तस्मान नेदरल्यान्डका थिए, सन् 1642मा खोजी गरेको। न्युजिल्यान्डको खोजी कहिले भयो? सन् 1642मा आबेल तस्मान नेदरल्यान्डका थिए, उहाँले चाहिँ न्युजिल्यान्डको खोजी गरेको हो। सन् 1642मा न्युजिल्यान्डको खोजी आबेल तस्मानले गरेको हो। आबेल तस्मान कहाँका थिए त? नेदरल्यान्डका थिए। न्युजिल्यान्डको खोजकर्ता आबेल तस्मान, न्युजिल्यान्डको खोजकर्ता आबेल तस्मान। थेम्स नदीको खोजकर्ता कोर्नेलिस ड्रेबल, थेम्स नदीको खोजकर्ता कोर्नेलिस ड्रेबल। अस्ट्रेलियाको खोजकर्ता जेम्स कुक, अस्ट्रेलियाको खोजकर्ता जेम्स कुक, अस्ट्रेलियाको खोजकर्ता जेम्स कुक। हवाई द्वीपको खोजकर्ता जेम्स कुक। पश्चिमी द्वीपको खोजकर्ता क्रिस्टोफर कोलम्बस, पश्चिमी द्वीपको खोजकर्ता क्रिस्टोफर कोलम्बस। अमेरिकाको खोजकर्ता क्रिस्टोफर कोलम्बस, भारतको खोजकर्ता भास्को डी गामा, ब्राजिलको खोजकर्ता पेट्रो अल्मारेज, न्युजिल्यान्डको खोजकर्ता आबेल तस्मान, न्युजिल्यान्डको खोजकर्ता आबेल तस्मान, न्युजिल्यान्डको खोजकर्ता आबेल तस्मान। थेम्स नदीको खोजकर्ता कोर्नेलिस ड्रेबल होल्यान्डका थिए, 1720मा थेम्स नदीको खोजी गरेको। थेम्स नदीको खोजकर्ता कोर्नेलिस ड्रेबल। अस्ट्रेलियाको खोजकर्ता जेम्स कुक, अस्ट्रेलियाको खोजकर्ता जेम्स कुक, अस्ट्रेलियाको खोजकर्ता जेम्स कुक। हवाई द्वीपको खोजकर्ता जेम्स कुक, अस्ट्रेलियाको खोजकर्ता जेम्स कुक र हवाई द्वीपको खोजकर्ता पनि जेम्स कुक। जेम्स कुक बेलायतका थिए। कहाँका थिए जेम्स कुक? बेलायतको। अस्ट्रेलियाका खोजकर्ता जेम्स कुक बेलायतका थिए। 1768मा अस्ट्रेलियाको खोजी गर्यो। 1770 2 वर्षपछि चाहिँ हवाई द्वीपको खोजी गर्यो। कसले त? जेम्स कुकले। अन्टार्क्टिकाको खोजकर्ता जोन डेभिस, अन्टार्क्टिकाको खोजकर्ता जोन डेभिस। जोन डेभिसले 1821मा अन्टार्क्टिकाको खोजी गरेको हो। अन्टार्क्टिकाको खोजकर्ता जोन डेभिस, तर सबभन्दा पहिला देख्यो जेम्स कुकले 1773मा। उत्तरी ध्रुव खोजकर्ता रोबर्ट पियारी अमेरिकाका थिए 1909मा, सन् 1909मा उत्तरी ध्रुव खोजकर्ता रोबर्ट पियरी, रोबर्ट पियरी, उत्तरी ध्रुव खोजकर्ता रोबर्ट पियरी अमेरिकाका थिए, 1909मा खोजी गरेको। उत्तरी ध्रुवको खोजकर्ता रोबर्ट पियरी अमेरिकाका थिए, 1909मा खोजी गरेको। उत्तरी ध्रुवको खोजकर्ता रोबर्ट पियरी अमेरिकाका थिए, सन् 1909मा खोजी गरेको हो। दक्षिणी ध्रुव खोजकर्ता एमन्ड सेन, दक्षिणी ध्रुव खोजकर्ता एमन्ड सेन, दक्षिणी ध्रुवको खोजकर्ता एमन्ड सेन। न्यू फाउन्डल्यान्डको खोजकर्ता, न्यू फाउन्डल्यान्डको खोजकर्ता जो क्याबेट बेनेसियन इटलीका थिए। न्यू फाउन्डल्यान्डको खोजकर्ता जो क्याबेट बेनेसियन, जो क्याबेट बेनेसियन, जो क्याबेट बेनेसियन, जो क्याबेट बेनेसियन इटलीका थिए 1497मा।
न्यू फाउन्डल्यान्डका खोजकर्ता, न्यू फाउन्डल्यान्डको खोजकर्ता जो क्याबेट भेनेसियन इटलीका थिए। 1497मा खोजी गरेको जो क्याबेट भेनेसियन इटलीको खोजकर्ता, न्यू फाउन्डल्यान्डको खोजकर्ता जो क्याबेट भेनेसियन इटलीका थिए। कहिले खोजी गर्यो त 1497मा खोजी गर्यो। ल, तपाईहरूले मेरो हरेक दिन भिडियो हेर्नुहुन्छ भने तपाईको सबै सुबा खरदारको सिलेबस मैले यसमा सबै सुबा खरदारको सिलेबस हरेक दिन सर्च गरेर लेखेर टाइप गरेर मैले तपाईहरूलाई हरेक दिन दिन्छु र तपाईहरूले हरेक दिन हेर्नुहोला। Thank you. मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। मेरो च्यानलको नाम TSC @TSC Tiwari sir. मेरो च्यानलको नाम हो, युट्युब च्यानलको नाम हो @TSC Tiwari sir, @TSC Tiwari sir. मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। तपाईहरूलाई शिक्षकको लागि, सुबा खरदारको लागि र अधिकृतको लागि हरेक दिन यस्ता भिडियोहरू मैले हाल्दै गर्छु। Thank you. प्रशान्त महासागरको क्षेत्रफल 16 करोड 57 लाख वर्ग किलोमिटर, औसत गहिराई 4300 मिटर। प्रशान्त महासागरको औसत गहिराई 4300 मिटर। आन्ध्र महासागरको औसत गहिराई 3700 मिटर। प्रशान्त महासागरको क्षेत्रफल 16 करोड 57 लाख वर्ग किलोमिटर, औसत गहिराई 4300 मिटर, औसत गहिराई 4300 मिटर। प्रशान्त महासागरको सबभन्दा गहिरो भाग मेरियाना ट्रेन्च। मेरियाना ट्रेन्चको चाहिँ दुईवटा ठाउँमा मैले दुई किसिमको गहिराई पाएँ। एक ठाउँमा 10,994 मिटर र अर्को चाहिँ किताबमा मैले के पाएँ, गुगलमा 10,994 मिटर गहिराई पाएँ मेरियाना ट्रेन्चको। तर एउटा किताबमा मैले 11,776 मिटर गहिराई पाएको छु। अर्को छ क्षेत्रफलमा प्रशान्त महासागर 45.5%। ल, एउटा कुरो यसलाई चाहिँ याद गर्ने सजिलो ट्रिक मैले तपाईहरुलाई बताइरहेको छु। यसलाई कसरी सजिलो तरिकाले याद गर्ने, सबभन्दा पहिला यो महासागरहरूको नाम याद गर्ने है। प्रशान्त महासागर, आन्ध्र महासागर, हिन्द महासागर, कुमेरु महासागर, सुमेरु महासागर। पहिला नाम याद गर्ने। के गर्ने, 10 चोटि 15 चोटि भिडियोलाई यहीँ रोकेर त्यसपछि पहिला नाम याद गर्नुहोला, तब भिडियो हेर्नुहोला है। प्रशान्त महासागर, आन्ध्र महासागर, हिन्द महासागर, कुमेरु महासागर, सुमेरु महासागर। प्रशान्त महासागर, आन्ध्र महासागर, हिन्द महासागर, कुमेरु महासागर, सुमेरु महासागर। प्रशान्त, आन्ध्र, हिन्द। पहिला के भने प्रशान्त, आन्ध्र, हिन्द, प्रशान्त, आन्ध्र, हिन्द, लास्टमा कुमेरु तब सुमेरु है। अब क्षेत्रफल कसरी याद गर्ने त पहिला त सबैको करोड छ है। त पहिला के याद गर्ने, 16 57, 16 57 8 24, 16 57 8 त्रिका 24, 7 पचे 35, 2 दुना 4 4, 1 51 है। 16 57 8 त्रिका 24, 7 35, 2 44 1 51। 2 को स्क्वायर हुन्छ नि, 2 को स्क्वायर कति हुन्छ, 4 हुन्छ। त दुईचोटि त्यो स्क्वायर गरिदिनु छ है। त्यसरी नै यसलाई त्यो हेर्ने है। 16 57 8 24 7 35 2 44 1 51, 16 57 8 24 7 35 2 44 1 51, 16 57, 16 57 8 24 7 35 2 44 1 51 है। त पहिला के 16 57 भनेको 16 करोड 57 लाख वर्ग किलोमिटर। अर्को 8 अथवा 8 त्रिका 24 भन्दा नि हुन्छ। त 8 24 भनेको 8 करोड 24 लाख वर्ग किलोमिटर। अर्को हिन्द महासागर 7 करोड 35 लाख वर्ग किलोमिटर। अर्को कुमेरु महासागर 2 44 त 2 करोड 44 लाख वर्ग किलोमिटर। सुमेरु महासागर त 1 करोड 51 लाख वर्ग किलोमिटर। अब औसत गहिराई याद गर्नुपर्छ त औसत गहिराईले पनि त्यसरी नै 5 चोटि 7 चोटि रिपिट गर्नुहोला। 43 47 43 47 39 24 13 30, 43 37, ए 47 होइन 37, 43 37 39 24 13 30, 43 37 39 24 13 30, 43 37 39 24 13 30, 43 37 39 24 13 30। यो सबै केमा छ? 100मा छ है। त 4300 मिटर, 3700 मिटर, 3900 मिटर, 2400 मिटर र 1330 मिटर। त्यसैको आधारमा तपाईँहरूले हेर्नुहोला। अर्को छ सबभन्दा गहिरो भाग। त गहिरो भागलाई पहिला मेरियाना, पुर्टोरिको, जाभा, स्यान्डविच, मूलद्वीप यसरी चाहिँ याद गर्ने। के गर्ने? 5 चोटि 4 चोटि रिपिट गर्ने है। मेरियाना, पुर्टोरिको, जाभा, स्यान्डविच, मूलद्वीप। मेरियाना, पुर्टोरिको, जाभा, स्यान्डविच, मूलद्वीप। मेरियाना, पुर्टोरिको, जाभा, स्यान्डविच, मूलद्वीप है। यसरी चाहिँ भन्ने। तब त तपाईलाई पहिला नै मैले भनेको छु कि पहिला नामहरू याद गरिहाल्ने, त त्यसपछि आँखा बन्द गरेर सोच्ने। मेरियाना ट्रेन्च केमा पर्छ त प्रशान्त महासागर 1 नम्बरमा छ, 2 नम्बरमा छ हिन्द महासागर। त्यसैले यसको 2 नम्बरमा के याद गरेको त पुर्टोरिको द्वीप, त पुर्टोरिको। हिन्द महासागर 3 नम्बरमा छ त यसलाई के भन्ने? जाभा ट्रेन्च। 3 नम्बरमा जाभा याद गरेको, त्यसैले जाभा ट्रेन्च है। गहिराई पनि याद गर्दै जाने, हेर्दै जाने। अर्को छ क्षेत्रफलको आधारमा है, 45 50 लगभग लगभग त्यो चारवटा महासागरहरू बराबर एउटै महासागरको क्षेत्रफल छ पर्सेन्टेजको हिसाबले। प्रशान्त महासागर है, प्रशान्त महासागरको क्षेत्रफल 45.5%, प्रशान्त महासागरको क्षेत्रफल 45.5%, आन्ध्र महासागरको क्षेत्रफल 23 है, हिन्द महासागरको 20.5, कुमेरु महासागरको 7 अनि अर्को सुमेरु महासागरको 4% है। अब यसले आकारको आधारमा याद गर्ने हो भने प्रशान्त महासागर त्रिभुज आकारको, आन्ध्र महासागर एस आकारको, हिन्द महासागर अर्धवृत्ताकार एम वा यू आकारको, कुमेरु महासागर दीर्घवृत्ताकार, सुमेरु महासागर दीर्घवृत्ताकार। अब अन्य वा विशेषता भन्नु पर्दाखेरि यहाँ अन्य वा विशेषता मैले लेखेको छु। प्रशान्त महासागर सबैभन्दा ठुलो र गहिरो महासागर। प्रशान्त महासागर हरेक वर्ष 1 इन्चका दरले खुम्चिँदै गइरहेको छ। प्रशान्त महासागर हरेक वर्ष 1 इन्चका दरले खुम्चिँदै गइरहेको छ। प्रशान्त महासागरमा साना ठुला गरी लगभग 20,000 टापुहरू रहेको छ। प्रशान्त महासागर सबैभन्दा ठुलो र गहिरो महासागर, प्रत्येक वर्ष 1 इन्चका दरले खुम्चिँदै गरेको, साना ठुला गरी 20,000 टापुहरू रहेको। प्रशान्त महासागर सबैभन्दा ठुलो र गहिरो महासागर, प्रत्येक वर्ष 1 इन्चका दरले खुम्चिँदै गएको, साना ठुला गरी करिब 20,000 टापुहरू रहेको। आन्ध्र महासागरलाई वाणिज्य महासागर, उत्तरदेखि दक्षिणी ध्रुवसम्म फैलिएको महासागर, प्रत्येक वर्ष 1 इन्चको दरले फैलिँदै गइरहेको। हेर्नुहोस्, प्रशान्त महासागर प्रत्येक वर्ष 1 इन्चका दरले खुम्चिँदै गइरहेको वा घट्दै गइरहेको छ भने वाणिज्य महासागर हरेक वर्ष 1 इन्चको दरले बढ्दै गइरहेको छ वा फैलिँदै गइरहेको छ। प्रशान्त महासागर उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको छ, प्रत्येक वर्ष 1 इन्च। आन्ध्र महासागर वाणिज्य महासागर, आन्ध्र महासागरले के वाणिज्य महासागर उत्तरी ध्रुवदेखि दक्षिण ध्रुवसम्म फैलिएको महासागर, प्रत्येक वर्ष 1 इन्चको दरले फैलिँदै गइरहेको महासागर, भूमध्य रेखाले बीचमा काटेको महासागर, बीचमा काटेको महासागर, यसमा धेरै अग्लो छालहरू उठ्छ। आन्ध्र महासागरमा धेरै अग्लो छालहरू उठ्ने गर्छ। आन्ध्र महासागरमा बर्मुडा त्रिकोण यसैमा छ, बर्मुडा ट्रायङ्गल। आन्ध्र महासागरमा बर्मुडा ट्रायङ्गल रहेको छ। आन्ध्र महासागरमा बर्मुडा ट्रायङ्गल रहेको छ। हिन्द महासागर, हिन्द महासागरको विशेषता हेर्ने हो भने एम आकारको, यू आकारको। यसलाई हिन्द महासागरलाई के भनिन्छ? तेलको महासागर। हिन्द महासागरलाई मनसुनी महासागर भनिन्छ।
है। ओसियन अफ मनसुन पनि भनिन्छ। अनि हिन्द महासागर अर्ध वृत्ताकार छ। हिन्द महासागर दोस्रो गहिरो महासागर छ। सबभन्दा गहिरो प्रशान्त महासागर, दोस्रो गहिरो महासागर हिन्द महासागर, तेस्रो गहिरो महासागर आन्ध्र महासागर रहेको छ है। हिन्द महासागरलाई न्यानो महासागर पनि भनिन्छ। हिन्द महासागरलाई न्यानो महासागर पनि भनिन्छ। कुमेरु महासागर दक्षिणी ध्रुवसम्म फैलिएको महासागर हो। कुमेरु महासागरलाई के भनिन्छ? दक्षिणी ध्रुवीय महासागर भनिन्छ। प्रशान्त र आन्ध्र महासागरमा जोडिएर रहेको छ। कुमेरु महासागर प्रशान्त र आन्ध्र महासागरमा जोडिएर रहेको छ। अर्को सुमेरु महासागरमा पनि, सुमेरु महासागर उत्तरी ध्रुवीय महासागर हो। यो उत्तरी ध्रुवमा रहेको छ। सुमेरु महासागर कहाँ रहेको छ? उत्तरी ध्रुवमा रहेको कारणले यसले उत्तरी ध्रुवीय महासागर पनि भनिन्छ है। र यो आन्ध्र महासागरसँग जोडिएको छ। सुमेरु महासागर आन्ध्र महासागरसँग जोडिएर रहेको छ। Thank you. मेरो च्यानल छ @Tiwari sir, @TSC Tiwari sir, @TSC Tiwari sir मेरो च्यानलको नाम हो। मेरो च्यानललाई तपाईहरुले सब्स्क्राइब गरिदिनु होला र यो भिडियोहरू हेर्नुहोला। यो भिडियो मैले तपाईहरुलाई के भनिरहेको छु, हरेक पटक नयाँ नयाँ कुराहरू मैले थपेर तपाईहरुलाई दिन्छु, जुन चाहिँ एक्जामको लागि एकदमै इम्पोर्टेन्ट हुन्छ। यसबाट हरेक इक्जाममा जुन मैले लेखेको छु, हरेक इक्जाममा यो महासागरहरू छ। यो महासागरहरूबाट हरेक इक्जाममा, चाहे सुब्बाको होस्, चाहे खरदारको होस्, चाहे अधिकृतको होस्, चाहे टिचरको होस्, हरेक इक्जाममा चाहिँ यसबाट एउटा क्वेसन गारन्टी सोधेको हुन्छ। त्यसैले यो सबैभन्दा भिभिआई भिडियो हो, तपाईहरुले हेर्नुहोला। Thank you, धन्यवाद। यो विश्वको भूगोलबाट रहेको छ।